नमस्कार आदरणीय दर्शक श्रोता सबैमा नेपाली पात्रो परिवारका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। धर्म, सनातन सभ्यता, चाडपर्व, संस्कार आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस्, सर्वप्रथम हातमा फूल, चन्दन, अक्षता लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन फेरि शिवजीलाई वन विहार गर्न मन सुबा हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेषमान्तक वनमा गई मृग मृगिणीसँग भुली परम आनन्दले रहन लाग्नुभयो। श्री महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजी गरी कतै पनि पाउन नसकी हार मानी यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा त मृगरूप भई वन विहार गरिरहेको थाहा पाएर पार्वती पनि बागमतीका किनारमा आई महाकष्टले तपस्या गर्न लाग्नुभयो। श्री महादेव र पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजी हिँड्दा कहीँ कतै पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारनिर तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्तो ठाउँमा एक्लै बसिरहनु भएको छ? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना र तपस्या गरी बसेकी हुँ। श्लेषमान्तक वनको नैऋत्य कोणमा ठुलो एउटा तलाउ छ। त्यहाँ सबैभन्दा ठुलो मृगरूप भई सुनको जस्तो वर्ण, तीनवटा आँखा, एक सिङ भएका श्री महादेव क्रीडा गरी बस्नुभएको छ। यहाँहरू त्यहीँ गई हेर्नुहोस्, तब श्री महादेवको दर्शन पाइएला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेरे, तर हेर्दा कतै पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौँ मृगहरूको फौज देखे। त्यसै फौजका बीचमा अत्यन्त राम्रा तीनवटा आँखा, एक सिङ, सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृगलाई देखे। कस्तो मृग भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा हुँदा जस्तो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृगको त्यस्तै शोभा देखियो। यस्तो मृगलाई टाढैबाट देखि त्यहाँ गई बिन्ती गर्न लागे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेव छेउ बिन्ती गर्न लागे। यस्ता तरहसँग आएका देवताहरूलाई देखि मृग उफ्री उफ्रिकन भाग्न लाग्यो। सो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी श्री महादेव चैतन्य हुने भएनन्। अब हामी तिनैजनाले घेरा हालेर यो मृगलाई समाउँ भन्दा लौ भनी तिनैजना तिनतिर बसी घेरा दिई समात्न लागे। रुद्र मृगका सिंहको फेद विष्णुले समात्नुभयो, चतुर्मुख ब्रह्माले माझमा समाउनुभयो, देवराज इन्द्रले सिंहको टुप्पामा समाउनुभयो। यसरी समाउने बित्तिकै मृग अन्तर्धान भयो। सिंह मात्र तिनजनाका हातमा रह्यो। तिनजनाका बलले समाएको हुनाले सिंह पनि तीन टुक्रा भई तिनैजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भने तिनैजना त्यहाँ बसी हे ईश्वर, हाम्रो यो अपराध क्षमा राख्नुहोला भनी अनेक स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि मलाई सन्तोष भयो, वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रले भने, हे ईश्वर, हजुर उपरको जप ध्यान हामीले कहिल्यै नभुलौँ। सदा सर्वदा हाम्रो हृदयमा हजुरको नाम, हजुरको ध्यान रहिरहोस्। यति देवताहरूले भनेको सुनि श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले, हे ईश्वर, हजुरको यो सिंह कहाँ राख्ने हो? तीन टुक्रा तुल्याएकोमा हामीलाई अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई कुनै अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपाल भूमि गोकर्णमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा भएको हुँदा ब्रह्मा, विष्णु र इन्द्र विदा भई श्री महादेवलाई प्रणाम गरी सो सिंह तिनै लोकमा स्थापित गरेर आफ्ना लोकमा फर्केर गए। ती सबै देवताहरू गएपछि श्री महादेव पार्वतीका नजिक गई उनलाई काखमा लिई त्यहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा गई नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगण समेत भई परम आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नैऋत्य कोण लङ्कादेखि 10 ग्रीव रावण नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बितेपछि एक दिन श्री महादेवले विष भाङ धतुरो खाई अचेष्टा भइरहेका बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई भन्नुभएछ, हे रावण, के माग्छस्? माग भनी आज्ञा भयो। रावणले के मागौँ, हजुरका कृपाले सबै थोक मसँग छँदैछ, के मागौँ? यस्तो रावणको वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी महादेवले आज्ञा भयो। रावणको मनमा अब म के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वती नै माग्नु पर्यो भनी श्री महादेवसँग बिन्ती गर्यो। हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस्। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वती दिनुभएछ। रावणले जगन्माता पार्वतीलाई पिठ्यौँमा बोकी श्री महादेवदेखि विदा भई त्यहाँबाट फर्केर गयो। यो सबै खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायुभन्दा पनि चाँडै आई आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हौ र कहाँबाट आयौ? त्यो बोकेर ल्याएको स्वास्नी मानिस को हुन्? किन बोकी ल्यायौ भनी सोध्नुभयो। रावणले भने, हे सुन्दरी, लङ्काको राजा रावण भनेको म नै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भएर उहाँकी स्त्री पार्वती मलाई दिई पठाउनु भयो। उनै पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान म लागेको छु भन्यो। यति रावणका वचन सुनि मोहिनी रूप नारायण भन्न लाग्नुभयो, हे रावण, यी के सच्चा पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? किनभने श्री महादेवका मायाले बनाइएकी स्वास्नी तिमी जस्ता महावीर राजाले बोकेर हिँडेको अरूले देख्यो भने के भन्लान्?
ती पार्वती होइनन्, श्री महादेवले तिमीलाई छकाएछन्। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। श्री महादेवले आसन गरी राखेका बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्। सोही मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छाडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। त्यहाँ उपरान्त श्री महादेव कुचेष्टा भइरहनु भएको थियो। त्यस्तैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली पार्वती भनी मायाले एउटी स्वास्नी मानिस बनाइदिनु भएछ। मैले थाहा नपाई लिएर गएको थिएँ, अहिले त्यसलाई त्यहाँ बाटामा फालेर आएको छु। त्यसैले अब दिने भए तपाईँले आसन गरी बस्नुभएको बाघको छालाभित्रकी पार्वती मलाई दिनुहोस्। रावणको यस्तो वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्वास्नी मानिस सृष्टि गरी आसन गरी राखेको बाघको छालाभित्रबाट झिकी लौ लैजा भनी रावणलाई दिनुभयो। रावण अति खुसी हुँदै श्री महादेवले मायाद्वारा बनाइएकी स्वास्नी मानिसलाई काँधमा बोकी लङ्का गए। त्यहाँपछि श्री विष्णुले पार्वतीलाई लिई श्री महादेव छेउ राखी नमस्कार गर्दै वैकुण्ठमा फर्कनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मान सरोवरमा त्यहाँ तलाउमा गई राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यस्तैमा अन्तपुर नामको नगरमा जालन्धर नामको एकजना दैत्य बसेको थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसेछ। तब वृन्दा भन्दछिन्, हे स्वामी, किन हाँस्नुभयो भन्दा त्यो जालन्धर भन्दछ, हे स्त्री, अरू थोकले हाँसेको होइन, तिमी जस्तै राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लागेर हाँसेको हुँ। यस्तो सुनि वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्दछ, हे प्रिय, के त्यो कुरो साँच्चै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भने श्री महादेवको रूप लिई जालन्धर कैलाश पर्वतमा जाँदो भयो। श्री महादेव आएको देखि पार्वतीले हत पताएर हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आउनुभयो। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छित भई भूमिमा ढलेछ। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले आफूलाई छल गर्न श्री महादेवको रूप लिई आफू छेउ आएको थाहा पाई द्वारपाललाई आज्ञा गर्नुभयो, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकी रिसाई विष्णुको आराधना गर्न लाग्नुभयो। पार्वतीले रिस गरी आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख, चक्र, गदा र पद्म हातमा लिई गरुडमाथि सवारी भई तत्कालै हावाभन्दा दोब्बर चाँडो पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आज्ञा गर्नुभयो, आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानसरोवर तलाउमा गएर राजहंस भएर आनन्दमा रहनुभएको छ। सो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप धारण गरेर आएछ। मैले चाल नपाई श्री महादेव आउनुभयो भने हर्षित भई कमण्डलु लिई गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा परी भूमिमा लडेको मैले देखेँ। श्री महादेवले भने मलाई देख्दैमा मूर्छित हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ठ आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा त जालन्धर पो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। त्यसपछि द्वारपाललाई यहाँ कसैलाई पनि भित्र नपठाउनु है भनी यहाँ आई बसी तपाईँलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो? यति जगतमाता पार्वतीका वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, त्यस जालन्धरले तपाईँलाई दगा गर्न भनी मायारूप भई छल गर्न आएछ। अब म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अनि अहिल्यै गई श्री महादेवलाई खोजेर म यहाँ पठाइदिन्छु भनी पार्वतीदेखि विदा भएर भगवान विष्णु गरुडमा सवार भई साह्रै वेगसँग मानसरोवरतर्फ जानुभयो। हरि ओम तत्सत्। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु मानसरोवर गमनम नाम षोडशोऽध्यायः।
आजको कथा यति नै। अब हातमा पुनः पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रतकथाका सम्पूर्ण प्रस्तुतिहरू नछुटाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव पनि राखिदिनुहोला। धन्यवाद, नमस्कार।